नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका 5 जनाको पासपोर्ट रद्द गर्ने निर्णयमाथि गम्भीर आपत्ति जनाएको छ। आइतबार अध्यक्ष केपी ओली निवास गुन्डुमा बसेको एमाले सचिवालय बैठकले जनजन आन्दोलनको घटना सम्बन्धी जाँचबुझ आयोगले पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राहदानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गरेर र दशैंको मौका पारेर गरिएको उक्त कदम राजनैतिक प्रतिशोधयुक्त भएकाले बैठकले गम्भीर आपत्ति प्रकट गरेको उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत प्रश्न खडा गरेको बैठकको निष्कर्ष रहेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले आन्दोलनका क्रममा भएका घटनामा संलग्न दोषीहरूलाई पनि जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारवाही अगाडि नबढाउनु भनेर प्रहरीलाई गरेको निर्देशनप्रति पार्टीको ध्यानाकर्षण भएको ज्ञवालीले बताउनुभयो। यस निर्देशनले प्रहरीको कानूनसम्मत क्षेत्राधिकारमाथि हस्तक्षेप मात्रै नभई अपराधीहरूको मनोबल बढाउने र उन्मुक्ति दिने आपत्तिजनक मनसाय समेत बोकेको उहाँले उल्लेख गर्नुभयो। त्यस्तै सचिवालय बैठकले पछिल्लो घटनाक्रमबारे छलफल गरी आवश्यक निर्णय गर्न केन्द्रीय कमिटिको 10औं बैठक यही असोज 27 देखि 29 गते काठमाडौँमा बोलाइएको र त्यसअघि केन्द्रीय सचिवालयको अर्को बैठक असोज 19 र 20 मा काठमाडौँमा बस्ने ज्ञवालीले जानकारी दिनुभयो। उहाँले केन्द्रीय कमिटिको बैठकपछि पार्टी महाधिवेशनमा जाने गरी तयारी गर्ने उहाँले बताउनुभयो।
केन्द्रीय सचिवालयको 57औं बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकमा हामीले भदौ 23 र 24 गतेका घटनाक्रमहरू र त्यसपछि विकसित समग्र राजनीतिक स्थितिको बारेमा व्यापक र गहन छलफल गरेका छौँ। यस सम्बन्धी प्रारम्भिक दृष्टिकोण हामीले भदौ 26 गतेको केन्द्रीय सचिवालयको वक्तव्य मार्फत यहाँहरूलाई सार्वजनिक गरि नै सकेका छौँ। त्यो घटनामा जीवन गुमाउनु हुनेप्रति पार्टीको तर्फबाट गहिरो श्रद्धा सुमन हामीले त्यति बेला नै व्यक्त गरेका छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ। त्यो स्थिति कसरी सिर्जना भयो यसको गम्भीर छानबिन हुनुपर्छ र जो जो दोषी छन् उनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने कुरा हामीले त्यो अगाडि नै गरेको हुनाले यसलाई थप दोहोऱ्याइरहनु परेन। पछिल्लो समय जुन ढङ्गले घटनाक्रमहरू विकसित भइरहेका छन्, खास गरी सरकारले राजनीतिक प्रतिशोधको बाटोमा जान खोजेको सङ्केत हामीले देखेका छौँ। यत्रो लामो समयसम्म इतिहास बनाएका राजनीतिक दलहरूलाई पन्छाएर मात्रै होइन, उनीहरूलाई निषेध गरेर जाने खालका कतिपय क्रियाकलापहरू हामीले देखेका छौँ। सरकार बनेको 2 हप्ता बित्दा समेत पनि मुख्य राजनीतिक दलहरूसँग संवाद, सम्पर्क, समन्वय पनि केही देखिएको स्थिति देखिँदैन। त्यसले गर्दाखेरि यी सबै घटनाक्रमहरूप्रति हामी अलि गम्भीर र चिन्तित पनि छौँ। यी सबै कुराहरूको छलफल गर्दै हामीले आज चाहिँ दुईवटा संक्षिप्त निर्णय गरे, तीनवटा निर्णय गरेका छौँ। थप कुराहरू मैले पछि यहाँहरूलाई बताउने नै छु। आज हामीले गरेका प्रमुख निर्णयहरूमा भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082ले आज असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राजधानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गराएर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ। पहिलो। दोस्रो, हालै गृह मन्त्रालयले भदौ 24 को विध्वंसकारी घटनामा संलग्न दोषीहरूलाई पनि जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारवाही अगाडि नबढाउनु भनेर नेपाल प्रहरीलाई गरेको निर्देशनप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस निर्देशनले अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको कानुन सम्मत क्षेत्राधिकारमाथि मात्रै हस्तक्षेप गरेको छैन। यसले दोषीहरूको मनोबल बढाउने, अपराधीहरूको मनोबल बढाउने र उन्मुक्ति दिने आपत्तिजनक मनसाय समेत बोकेको छ। पार्टी यसप्रति गम्भीर आपत्ति प्रकट गर्दछ र नेपाल प्रहरीलाई निर्वाध काम गर्ने वातावरण सुनिश्चित गर्न गम्भीर ध्यानाकर्षण गर्दछ। तेस्रो, पछिल्लो घटनाक्रमबारे छलफल गरी आवश्यक निर्णय गर्न केन्द्रीय कमिटिको 10औं बैठक यही असोज 27 देखि 29 सम्म काठमाडौँमा बस्नेछ। यसअघि त्योभन्दा अगाडि केन्द्रीय सचिवालयको अर्को बैठक असोज 19 र 20 मा काठमाडौँमा बस्नेछ। हामीले आज मूलत निर्णय
खास गरी आजको बैठकमा नि अब यो कुरा उठ्या होला नि।
हजुर होइन, निश्चय नै यसमा पार्टीले अब नयाँ ढङ्गले कसरी अगाडि लैजाने, हाम्रा नीतिहरूमा कहाँनिर थप पुनर्व्यवस्थापन गर्नुपर्छ, नेतृत्वको बारेमा थप के गर्नुपर्छ, हाम्रा शैलीहरू, हाम्रा आचरणहरू अथवा हाम्रा कार्य सम्पादनमा कहाँ कहाँ सुधारहरू गर्नुपर्छ, नयाँ चुनौतीलाई सामना गर्न पार्टी कसरी प्रस्तुत हुनुपर्छ भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ। र सम्भवतः केन्द्रीय कमिटीको बैठकपछि हामी क्षेत्रीय महाधिवेशनमा पनि जानेछौँ र यी सबै प्रश्नहरूको चाहिँ छिनोफानो हामी त्यो एउटा पार्टीका स्थापित संस्थाहरू, प्रक्रियाहरू र विधिबाटै टुङ्गो लगाउनेछौँ।